गाउँको सिस्नो हो, टिप्यो ल्यायो बेच्यो, कति सहिलो छ क्या भन्नाले, कति सहिलो छ है।
महँगो छ होइन?
गाउँको सिस्नो ल्यायो टिप्यो बेच्यो। त्यहाँ टिप्नुपर्छ, त्यहाँ टिप्दाखेरि गाह्रो हुन्छ। म आफैले गएर टिप्न सक्ने होइन, टिप्ने मान्छेलाई दिनु पऱ्यो, गाडी भाडा चाहियो, यहाँ आएर प्याकिङ गर्नु पऱ्यो, त्यहाँबाट यहाँसम्म गदरबा मार्गसम्म आइपुग्नु पऱ्यो। बुझ्नेलाई गाह्रै छ, अनि भन्नेले जुन बुझ बुझाउनेलाई बुझेर नि बुझ बुझाउनेलाई चाहिँ सहिलो छ क्या। गाउँको सिस्नो हो, जङ्गलमा पाइहाल्छ, फ्रीमा पाइहाल्छ, टिप्यो ल्यायो बेच्यो, कति सहिलो छ है, कति सहिलो छ है मान्छेलाई होइन।
ठगिरहेछ भन्ने नि लाग्न सक्ला होइन? यो चाहिँ हामीले अब हजुरले कति दिनमा चाहिँ टिपेर कति दिनसम्म राख्न सकिन्छ होला यो?
यो अहिले यो जुन जाडो महिनामा चाहिँ तपाईँको 4-5 दिनसम्म इजिली एकदम सजिलो तरिकाले राख्न सकिन्छ, 4-5 दिनसम्म।
यो ओइलाएपछि खान नहुने त्यस्तो केही?
ओइल आएपछि नि खाना मिल्छ कि नमिल्नु, मजाले मिल्छ। तर ओइल चाहिँ कस्तो भने यो जुन गर्मी महिनामा ओइल आएर नि खाना मिल्छ, तर गर्मी महिनामा चाहिँ तपाईँको लगभग लगभग मैले जोगाउन एकदम गाह्रो भने कि गर्मी महिनामा त एकदमै धेरै बिग्रिन्छ मेरो। तपाईँको त्यहाँ आएर गाउँदेखि आउँदाखेरि तपाईँको एक दिन अगाडि मगाउनु पऱ्यो, अब एक शनिबार भनेपछि शुक्रबार मगायो, शनिबार 2 दिन हुन्छ, लगभग लगभग 2 दिन बेलुकातिरसम्म त बिग्रिन्छ क्या, एकदम जोगाउनै गाह्रो
यो त्यसपछि हजुरलाई सुकाएर केही प्रोसेसहरू केही हुन्छ होला नि?
हो। त्यसको विकल्प चाहिँ हामीले पाउडर, त्यसको विकल्प जसो गर्मी महिनाको टाइममा, अनि त्यसपछि पानी परेको सिजनमा, अनि यो सिस्नोलाई पनि एक सिजन हुन्छ, त्यो किराले बेर्छ, त्यो बेलाको सिजनमा चाहिँ पाउडर।
ए यो चाहिँ प्रोसेस।